दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। नेपाली सेनाले दोस्रो लटमा विज्ञापन गरेको छ। म तपाईलाई यसको बारेमा आज जानकारी गराउन गइरहेको छु। नेपाली सेनाको प्राविधिक तर्फ सैन्यको पहिले नै विज्ञापन भइसक्यो। यो भिडियो बनाउँदै गर्दाखेरि अब मात्र 3 दिन मात्र रहेको छ सैन्य जवानको फर्म भर्न। आज भएको विज्ञापन चाहिँ नेपाली सेनाको प्राविधिक तर्फ अमलदार, जमदार र सुबेदार तीनवटा पदहरू, लेखा धेरै छन् त्यहाँ पदहरू। म त्यो सबै कुराहरू तपाईलाई आजको यस भिडियोमा जानकारी गराउनेछु। तीनवटा पद विशेष गरी अमलदार, त्यसपछि जमदार र सुबेदार पदहरूमा तपाईलाई दरखास्त आह्वानको माग गरेको छ। यो सबै कुराहरू म जानकारी गराएर ल्यापटपको स्क्रिन सेयर गरेर म तपाईलाई जानकारी गराउँछु। अनलाइनबाट पनि फारम भर्न मिल्छ। शैक्षिक योग्यता भनेको 12 पास हो है। अमलदारमा चाहिँ 10 पासले पनि मिल्छ होला। म त्यो सबै कुराहरू चाहिँ तपाईलाई PDF देखाएर सबै कुराको जानकारी गराउँछु। र हाम्रो यस युट्युब च्यानल सनलाइट टिभीमा धेरै नेपाली सेनासँग सम्बन्धित धेरै भिडियोहरू छन्, धेरै भएका नेपालका विभिन्न क्षेत्रमा भएका विज्ञापनहरूको भिडियोहरू प्रशस्त छन्। एकपटक भिजिट गर्नुहोला, हेर्नुहोला। तपाईलाई आवश्यक परेको कुन भिडियो छ त्यहाँबाट छनौट गरेर हेर्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ। म भिडियोतिर सुरु गर्छु है त।
म तपाईलाई चाहिँ स्क्रिन सेयर गरेर जानकारी गराउन गइरहेको छु। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाबाट भएका विज्ञापनहरू म अलिकति यसलाई जुम गरेर देखाउँछु है। यहाँ 8 महिना 28 गते मैले यो तपाईलाई माउसको कर्सरले जहाँ टच गरेको छु त्यहीँ हेर्नु होला। 8 महिना 28 गते भएको विज्ञापन हो। आवश्यक सङ्ख्या कतिजना रहेको छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, विज्ञापन भएको क्रस सङ्ख्या 1 देखि 30 वटा छुट्टा छुट्टै पदहरूमा विज्ञापन भएको छ। यहाँ सानो छ, म जुम गर्छु यी सबै कुराहरूलाई। त्यसमा भएका विज्ञापनहरू के के छ त भन्दाखेरि यसो जुम गरेर देखाउँछु। पहिला प्राविधिक सुबेदार हो यो नर्सिङतर्फ, प्राविधिक सुबेदार सिभिलतर्फ, जमलदार, त्यसपछि मेकानिक्स जमदार, जम भनेको जमलदार हो, जमदार, कम्प्युटर प्राविधिक जम पनि छ, त्यसपछि चाहिँ लेखा जम पनि छ, लेखा पढेको हुनुपर्छ, के के पढेको हुनुपर्छ म सबै देखाउँछु यहाँ। त्यसपछि यो अम भनेको अमलदार हो, प्राविधिक अमलदार कम्प्युटर, सैनिक प्राविधिक, सैनिक इन्जिनियरिङ, सूचना प्रविधि, यसरी भनेर पनि लेखेको छ। यहाँ चाहिँ यहाँ धेरै पदहरू छन्। भिडियोलाई आफ्नो शैक्षिक योग्यता अनुसार कुन चाहिँ मिल्छ त्यसलाई भिडियोलाई पज गरेर हेर्नुपर्छ तपाईँहरूले। यसलाई अलिकति यतापट्टि लाग्दाखेरि चाहिँ कुन पदमा कति विज्ञापन गरेको छ, यहाँ चाहिँ 16, यहाँ चाहिँ एक एकवटा छ, यहाँ 11, यहाँ 16, यहाँ 10, यहाँ 19, यसरी चाहिँ माग पद सङ्ख्याहरू पनि छ। यसलाई अलिकति फेरि मैले सानो बनाइदिन्छु सबै देख्नको लागि। ल यो भयो। अब त्यसपछि अब योभन्दा बढी चाहिँ कुन पदमा लड्नको लागि कुन चाहिँ शैक्षिक योग्यता हुनुपर्छ भनेर अर्को पेज यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति भनेको छ 8 महिना 28 गतेदेखि 9 महिना 27 गतेसम्म। डबल दस्तुर तिरेर तपाईँले 9 महिना 28 गतेदेखि 7 दिन थप हुन्छ। 7 दिन थप भनेको 10 महिना 5 गतेसम्म पाउनुहुन्छ। यहाँ एरो, यो कर्सरले देखाएको एरोमा गएर हेर्नुहोला हरेक कुराहरू हेर्दा। स्थान नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा जानुपर्छ तपाईँले फर्म भर्न। होइन अनलाइनबाट फारम भर्छु भन्नेहरूले अनलाइनबाट फारम भर्ने तरिका पनि देखाएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। प्राविधिक सुबेदारको लागि 400 रुपियाँ लाग्छ, जमलदार र लेखाको जमलदारको लागि 300 रुपियाँ लाग्छ, पण्डित हुद्दा र सबै ट्रेडका अमलदार कर्मचारीहरूको लागि 200 रुपियाँ लाग्छ भनेको छ। शैक्षिक योग्यताको कुराहरू गर्दैछु म यहाँ। 1 देखि 10 नम्बरसम्मको यहाँ हेर्नुहोला सर है, यो सबै पढेर सकिँदैन। यहाँ सुबेदारको रहेको छ माथि, त्यसपछि जमदारको रहेको छ। 1 देखि 10 सम्म शैक्षिक योग्यता यता लेखेको छ। आफ्नो शैक्षिक योग्यता म्याच गर्ने कुन चाहिँ रहेको छ यसलाई एकचोटि पढेर हेर्नुहोला। 10 सम्म यहाँ छ। त्यसपछि 11 देखि 19 सम्मको म यहाँ देखाउँदैछु। 11 देखि 20 सम्मको देखिएको छ, 19 सम्मको हेर्नुहोला। शैक्षिक योग्यताहरू यता रहेको छ, यता पदहरू रहेको छ। त्यसपछि 20 देखि 27 सम्मको यहाँ रहेको छ। एसएलसी वा सोसँग एसएलसी पास गर्नेहरूले पनि पाउने जागिरहरू रहेका छन् यहाँ।
त्यसपछि 28, 29, 30 शैक्षिक योग्यता यहाँ हेर्नुहोला। अमलदार कर्मचारीको लागि एसएलसी पास गरेर कम्तीमा 3 महिना कम्प्युटरको तालिम, आधार तालिम प्राप्त गरेको भए चाहिँ पाइने भनेर लेखेको छ। राम्रो छ। अब यसको लागि चाहिने शारीरिक योग्यता, शैक्षिक योग्यता के के छ? उचाइ, छाती, वजन यता पुरुषको लागि हो, यता महिलाको लागि रहेको छ। आँखा चाहिँ +2 -2 सम्मको मानिन्छ र बिएमआई न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्छ भनेर लेखेको छ। यो बिएमआई तपाईहरुलाई खानकेनाइ छोडिदिनुहोस्, मतलब छैन। त्यसपछि चाहिँ यो उचाइ, छाती र वजन र आँखा चाहिँ तपाईहरुको ठिक हुनु पर्यो। त्यसपछि अन्य योग्यता, यो तपाईहरु फौजदारी अभियोगमा सजाय नपाएको यस्तो उस्तो भन्छ, यो तपाईहरु नेपालको नागरिक हुनुहुन्छ भने भयो, यो मिल्छ। उमेरको हद चाहिँ 2081 9 महिना 27 गतेसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो। 2056 9 महिना 27 गतेसम्मकोले पाउँछ है फर्म भर्न। त्योभन्दा पछाडि जन्मेको हुनु पर्यो। 27 गते जन्मेको नि पायो, 26 गते जन्मेकोले पाएन। 63 9 महिना 27 गतेसम्मकोले पाउँछ फर्म भर्न। त्यसपछि पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेर लेखेको छ 8 नम्बरमा हेर्नुहोला। यहाँ चाहिँ के के चाहिन्छ भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू रहेको छ। के भन्दा तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र स्वयंले प्रमाणित गरी भनेको फोटोकपी गरेर पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्नुपर्छ र साइन गर्नुपर्छ, एक एक प्रति बुझाउनुपर्छ। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको सबै तहका, तपाईसँग भएका सबै तहका प्रमाणपत्रहरू फोटोकपी गरेर लैजानुपर्छ। D+ भन्दा कम हुन नहुने भनेको छ लेटर ग्रेडिङमा। 1.6 जिपिए भन्दा तल कुनै पनि सब्जेक्टमा आएको छ भने तपाईँले पाउनुहुन्न, यो बुझ्नुहोला। प्रमाणपत्रको हकमा एसईई को शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 भएको हुनुपर्छ भनेको छ। भनेको टोटल जिपिए न्यूनतम 2 भन्दा कम छ भने चाहिँ तपाईँले पाउनुहुन्न भनेको छ। सबैको जोडेर लास्टमा ग्रेड पोइन्ट भनेर लेखेको हुन्छ, त्यो चाहिँ जिपिए 2 भन्दा बढी भएको हुनु पर्यो। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्छ भनेको छ। अरू कुराहरू तपाईँ साँच्चै नै नेपाली सेनामा छिर्न चाहनुहुन्छ र यी पदहरूमा विज्ञापनमा तपाईँ चाहिँ उम्मेदवार दर्ता गर्न चाहनुहुन्छ भने यो भएका सबै चिजहरूलाई भिडियोलाई बिस्तारै हेरेर राम्रोसँग पढ्नुहोला। अनि यहाँ चाहिँ फोटोग्राफ, सम्पर्क मिति र स्थान 10 महिना 13 गते 11 बजे भनेर लेखेको छ, यो कुराहरू हेर्नुहोला। र त्यसपछि कहिले चाहिँ तपाईहरुलाई सम्पर्क मिति पछाडि कहिले कुन एक्जाम हुन्छ भनेर एक्जाम नोटिस चाहिँ हाम्रो सनलाइट टिभी युट्युब च्यानलमा तपाईहरुलाई खबर गरिन्छ, त्यहाँ गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। हामीले नै अपलोड गर्छौँ। सैन्यको केही समयपछि अनलाइन क्लासहरू हुँदैछ, यसको लागि सैन्यमा जसले फर्म भर्नु भएको छ उहाँहरूले वेट गर्नुहोला। तपाईहरुको बियरिङ भइसकेपछि हामीले अनलाइन क्लास सुरु गर्छौँ। हाम्रो यो बोर्ड मार्फत मजाले पढाएर धेरै सङ्ख्यामा चाहिँ हामीले पास आउट गराएको छौँ। हामीले 100 जना पढाउँदा चाहिँ 97%, 97 जना चाहिँ पास गराएको छौँ। यस्तो तरिकाको हाम्रो चाहिँ राम्रो रिजल्ट आइराखेको छ अहिलेसम्मको लागि। अनलाइन क्लासको पनि तपाईहरुलाई व्यवस्था गर्छौँ। हामीसँग जोडिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नुहोला। र आर्मी सिलेबस तपाईलाई म सिलेबस देखाउने छु, के को सिलेबस चाहियो कमेन्ट गर्नुहोला। तलब भत्ता नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार नै हुन्छ। अन्य शर्तहरू तपाईहरुलाई खासै यो आवश्यक पर्दैन। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ। क देखि घ सम्मको यसलाई मजाले स्क्रिनसट गरेर मजाले पढ्नु होला एकपटक। यो सबै पढेर साध्य छैन, धेरै छ नि त। खास चाहिँ तपाईँको केही गर्नु पर्दैन। नेपाल आर्मीको वेबसाइटमा गएर जोइन नेपाल आर्मीभित्र जानुपर्छ अनि रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा गएर एप्लाई अनलाइन फर्ममा क्लिक गरेपछि फर्म आउँछ, त्यही भर्ने हो, अरू केही पनि होइन। खासै त्यस्तो केही पनि गाह्रो छैन। तर पिडिएफ फर्मेटहरूमा चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुनाले अलिकति गाह्रो हुन्छ, मोबाइलबाट चाहिँ बिग्रन सक्छ। यी सबै कुराहरू सरर पढ्नुहोला। विज्ञापनको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। यो सम्बन्धी केही बुझ्नु आवश्यक छ र बुझेको छैन भने चाहिँ मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र फेसबुकमा गएर फलो गर्न सक्नुहुन्छ। DHAKAL Dhakal Surya भाइ फेसबुक आइडी रहेको छ भन्दै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु। हस्, नमस्ते।